ल गाइज, फाइनली हामी आइपुग्यौँ यहाँ। हाई भन ल। आयो, दाइसँग नि भेटियो। हाई भन्दैन दाइ।
सोचेकै थिइनँ आज भेट हुन्छ भनेर।
All right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो अहिले गुड मर्निङ सबैलाई। बिहान भयो, 7 बजिसक्यो। अनि चाहिँ म पसल जान लागेको, के भने कोलगेट लिएर आउनु पऱ्यो, अनि त्यहाँबाट स्याम्पू टाउको नुहाउनलाई।
पानी पर्छ बिहान पनि हुन्छ।
यस्तो
हिजोको
हावा हावा, अनि त्यो धुलै धुलो भयो कपालले, मेरो सिल्की कपालले यस्तै लट्टपल्ल यस्तै। उसको पनि त्यस्तै हो। हिजो फेरि मान्छेले भमिट गरेर झ्याउला नि, दिमाग खराब। बाई।
चना एक प्लेट, तिनवटा अन्डा अनि
ल, अहिले चाहिँ ब्रस, रोटी अनि चिया अर्डर गरेको। सो हामी चाहिँ माथिल्लो तलामा 202मा बसेको। रोटी लिएर आएको कि चियासँग खाँदैछौँ।
बिहानमा रोटी पनि पाएछ फेरि।
मिठो।
धेरै थियो।
कस्तो प्लास्टिकमा पोको पोको पार्दो रहेछ क्या। त्यो हाम्रो त्यो डोनटहरू राख्छ नि, अनि एउटा एउटा झिकाएर पनि पाउँदो रहेछ। 35 रुपियाँ गोलाले।
अब
ठिकै हो होइन, पुम्दीकोटमा 50 रुपियाँ गोटा थियो नि। ओके, 30 रुपियाँ गोटा अन्डा उसनेको। ल, खाना अर्डर गरेछौँ 9:30 बजीतिर। पानी खाने, अनि हामी चाहिँ यहाँबाट पुग्नुपर्छ उता अमन नगर, होइन? अमन नगर के त्यो हो। कहाँ जाने भन त?
बानेश्वर।
बानेश्वर अमन नगर जाने हामी। हाम्रो पोडकास्ट छ नि त आज। कसरी दिने?
मलाई डर लाग्छ। मलाई राम्रोसँग बोल्न नि आउँदैन, अड्की अड्की बोल्छ म झन्। केही छैन मेरो सानो साथी, जति जानेको भनौँला।
ओके, रियालिटी भन्ने त नि आफ्नो के हो भयो।
होइन, म बोल्न अलि माहिर छैन क्या तिमी जस्तो, बोल्न मलाई त्यति आउँदैन।
त्यो त कमेन्टमा गाली हान्छ नि। अब हामी त यस्तो केही सोच्दैन किन दाई बहिनी हिसाबले होइन, सबै आफ्नो आफ्नो हुन्छ। अब कसैले हुन्छ ओभर थिङ्किङ गर्नेहरू मान्छेहरू ओभरै सोच्ने, कहाँबाट कहाँ पुऱ्याउने, नेगेटिभिटीलाई माथिल्लो तहमा पुऱ्याइदिने।
उता उता छौँ हामी सबै तिनजनै, रमाइलो लाग्छ हामीलाई त, तिनजनै हामी बस्ने घरमा।
अब त्यही हो, खल केही छैन, आफ्नो आफ्नो जिन्दगी जिउने हो। कसैले भनेर जिन्दगी सकिने पनि होइन। ओके।
त्यही हो, मलाई डर लाग्यो।
ल, हाम्रो खाना आयो। सो खाना त्यहाँ सक्नुहुन्छ, सामानहरू मिलाउने। अब 9:30 भयो, अब खाना खाएर टक्क लागेर रेडी भएर चलिदिइहाल्नु पर्ने हुन्छ है। त्यहाँदेखि कोट प्यान्ट, पोडकास्ट, जिन्दगीको पहिलो पोडकास्ट। I hope फ्युचरमा अझै अरू अरू पोडकास्ट पनि दिन पाऊँ। अहिले चाहिँ मनिषा र म मात्र, नेक्स्ट टाइम चाहिँ पुरै फ्यामिली, त्यसपछि फेरि फिटी भाइसँग पनि, सबैसँग गर्न पाऊँ। ल, खाना खाँदैछौँ। हिजो राति त खाएन के अरे, आज खाँदैछौँ। हिजो त राति बमिट हानिदिइहाल्यो। अब भिडियोमा गरेन कि मैले, मान्छे स्याहार्ने भिडियो भने त्यहाँदेखि भिडियोमा हाल्यो भने अलिकति मान्छेलाई पनि घिन हुन्छ नि त। अहिले चाहिँ भात खाँदैछौँ। अनि म फेरि भातै खानु मन लागेन, रोटी खाएको, अन्डा पनि छ, पछि खाउँला है।
हुन्छ, मलाई बेसी भोक लाग्यो, म खान्छु।
ल, हामी चाहिँ अब चेकआउट गर्नु लाग्यो, निस्किने अब। हिजो राति दुईवटा चिकन खाना, अहिले बिहान दुईवटा चिकन खाना,
अहिले बिहान चाहिँ यहाँ एउटा चिया दुइटा, पानी कति भयो बिहान?
पानी एउटा भयो, एउटा अनि
भयो।
चेकआउट गर्ने। अस्तिको पालामा त्यहाँ बसेको थियो नि, अनि त्यहीँ त्यो सामान छुटेको थियो।
यो
अहिले चाहिँ त्यही सामान लिनको लागि भयो नि हामी आउनु पर्ने भयो क्या। अस्ति झन् पुरै बसेको घुम्यो। ल गाइज,
पानी नपऱ्यो भने हुन्थ्यो नि।
तिम्रो तिम्रो नि तिम्रो पानी नपरेर उही बिजोग छ नि।
त्यही म पनि त्यही भगवान्। जोक।
सो गाइज, अब बेस्ट अफ लक भन्नु आउलाई। अब तपाईँहरूले भन्दा त हामी गइसकेका हुन्छौँ कि दिइसकेका हुन्छौँ, कुरो भइसकेको हुन्छ। Let's see, I hope राम्रो होस् होइन, राम्रो होस्, केही कन्ट्रोभर्सीमा नपरोस्, मेन भनेको त्यही हो। अरू त all good, excited, nervous
काम पनि नपरोस्। मलाई बोल्न पनि आउँदैन होला होइन।
guys. त्यही त भनेर आयौँ हामीले अहिले भ्लगबाटै, उसलाई अलिकति जान्दैन बोल्न, अब म पनि धेरै बोल्ने मान्छे हो। सो केही कुराहरू प्रब्लम नहोस् है, प्रब्लममा नपरोस्, हजुरहरूले माफ गरिदिनु होला, हाम्रो सपोर्टरले सपोर्ट गर्नु होला।
धेरै बोल्ने मान्छे। सकिन्छ।
ल गाइज, हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ अनमनगर, बानेश्वर अनमनगर। यता दाइ लिन आउँछु भन्नुभएको थियो अरे, यही हो ब्याङ्क छेउमा प्रभु ब्याङ्क। ल गाइज, फाइनली हामी आइपुग्यौँ यहाँ। आयो भन ल, आयो, दाइसँग नि भेटियो। हाई भन्दैन दाइ।
सोचेकै थिइनँ आज भेट हुन्छ भनेर।
हाम्रो क्या दाइ, यो कति दिनमा आउँछ नि यो चाहिँ?
हजुर। आज कुन बार हो? मङ्गलबार।
मङ्गल 24 गते।
कि फ्राइडे आउँछ कि नेक्स्ट ट्युसडे आउँछ? दुईवटा मात्रै होला।
मैले भ्लग हाल्न मिल्छ त?
कहाँ मिल्छ ढुक्कले, जति मिल्छ।
त्यही। ओके गाइज, सबैले गएर हेरिदिनु होला है त।
हामी खतरा कुरा गर्ने वाला छौँ आज।
हजुर, अलिकति नर्भस भएको छैन नि, अघि नैबाट
म हो।
तर कुरा चाहिँ के गर्ने खासमा?
भने के कुरा गर्ने थियो?
ए बोल्दा बोल्दा सुरु सुरु
तपाईँले निकाल्नु न कुरा, अब
सिकाउनु है, सिकाउनु ल।
हजुर होइन होइन, मलाई झन् आउँदै आउँदैन।
तपाईँले निकाल्ने हो नि कुरा त। अब
मलाई झन्
हजुरले कुरा निकाल्नु,
पोडकास्ट
आउँदै आउँदैन अरे।
मलाई आउँदै आउँदैन, म धेरै आत्तिन्छु क्या बोल्दा बोल्दै।
टागेको त्यस्तो गर्ने हो त। अब बोल्दा बोल्दै केही कुरा निस्किन्छ फेरि त्यही। उहाँ फेरि घरबाट मम्मीले ए अलि सोच पुऱ्याएर बोले, सोच पुऱ्याएर बोलेर पहिले यहाँ उसो भन्नु भइसक्यो। के के बोल्ने बा, यस्तो सेट त कडक छ त,
ठिकै
राम्रो छ दाइ।
सुरु मोटोमा छिटो कुन चाहिँ हो?
Mic check, mic check, mic check. Okay, अब स्टार्ट हुन्छ त हाम्रो यहाँ। टक्क चेक गर्दै हुनुहुन्छ।
कसरी झन् त्यही अब कसरी आउँछ?
बोलो भाइ, सक्यो पोडकास्ट आजको,
सक्यो। खै म डराइरहेको थिएँ, सक्यो।
लभली भयो।
राम्रो
अब टिकटक बनाउनु पऱ्यो।
कस्तो लाग्यो त नि?
हजुर, एकदम रमाइलो लाग्यो, एकदम रमाइलो,
कस्तो भयो त तिम्रो एक्सपिरियन्स दाइसँग भिडियो बनाउँदा?
एकदम राम्रो भयो, खुसी लाग्यो दाइसँग भेट्नु पाउँदा।
रमाइलो।
धन्यवाद, धेरै धेरै खुसी लाग्यो।
मलाई खुसी लाग्यो, हामी खुसी छौँ,
बक्सिङ हानिदिनु अरे,
म त के गर्नु भनेको, म त यस्तो यस्तो गरेर पो।
म आफै खुसी छु।
तिम्रो बक्सिङ देखाइदिनु भएको दाइले।
तपाईँलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, उहाँहरूलाई पनि राम्रो लाग्यो होला, हाम्रो अडियन्सलाई पनि।
हो, अब फरक छ पोडकास्ट चाहिँ हेर्नु होला, अलि राम्रो भएको छ।
हजुर,
धेरै कुरा थाहा नभएको कुरा पनि थाहा छ, खाटमुली काण्ड त्यो मलाई चाहिँ अचम्म लाग्यो, बवाल लाग्यो। ट्यालेन्ट हो त्यो,
के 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 गर्दो रहेछ भनेर बसेको बाटो भएको म।
बाठो आएको।
ट्यालेन्ट हो त्यो चाहिँ।
हुन्छ, हजुर,
सबैजनाले माया गरिदिनु होला भाइहरूको च्यानललाई, एकदम धेरै माया गरिदिनुहोस्। फेरि पार्ट टूमा मम्मी पनि आउने हुनेछ, तर यो पार्ट वानलाई चाहिँ माया गर्नुपर्ने छ है तपाईँहरूले।
हजुर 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 हजुर। त्यही हो साथीहरू, आजको नि सकिहाल्यो काम, अब हामी फर्किनु पर्ने हुन्छ। ठिक छ, खासै टाइम त भएन, भ्याउँछ मजाले। हाम्रो सापोको पुन्त्रो यहाँ चाहिँ रेडी भएर आएको थियो नि त हामी, फुल झोला बोकेर।
यतिकै फर्किन्छ होइन।
हुन्छ हुन्छ। ल हामी चाहिँ फर्किन लागेको इन्ड्राइभ गरेर, अब बस पार्क जाने यहाँबाट, त्यसपछि गाडी चढेर जाने पूर्व गाडीमा। अहिले 1:30 भयो, हिँड्न लाग्यो, अब निस्किने। राम्रो भयो जो होस्, एकदमै सोचेको भन्दा पनि राम्रो। अब हेरौँ कस्तो रेस्पोन्स आउँछ, हजुरहरूले गएर सपोर्ट गरिदिनु होला। रञ्जित पौडेल भन्ने युट्युब च्यानलमा आउँछ, गएर हेर्नुहोस् है त। म त्यही पछि अपडेटहरू दिइरहेको हुन्छु नि उनीहरूको।
टाइम लाग्छ।
टाइम लाग्छ। अहिले चाहिँ यस्तो काठमाडौँको भिडभाड, कहाँ आइपुग्यो नि थाहा छैन।
कल्छी कल्छी हेर्ने भयो थाहा पाउँछ। कल्छी आइपुग्यो हामी।
खै प्रकारको
ठ्याक्कै यहाँबाट नुवाकोट जानु बाटो न अता
होइन।
गाडीहरू गाडीमा झ्याउ पोहोर झ्याउ।
चियो जम्मै हेर त त्यहाँ।
आम्मामा।
ल चितवन पनि आइपुग्यौँ हामी। अब जाने अटो पिटु भाइ, दाई र हाम्रो दाइले त टिकटक आइडी खोल्यो, खतरा ग्रो गरे यार, 2-2 लाख 3 लाख भ्युज आउँछ त।
4 दिनमा 4000 रे,
अनि
तपाईँले गर्दा
10 दिनमा 10,000।
ल गाइज, हाम्रो चाहिँ अब यहीँ खाजा लिएर जानु लागेको यहाँबाट, भोलि बिहानको लागि पाउरोटी पनि लानु लागेको, बच्चाहरू छ। अब यहाँ के के हुन्छ, पकौडा, चाउमिन, जम्बु एउटा। सो गाइज, हाम्रो पोडकास्ट चाहिँ कहिले रिलिज हुन्छ भन्दाखेरि चाहिँ भोलि शुक्रबारको दिन, ठ्याक्क मनिषाको पनि जन्मदिन हो भोलि 27 गते।
हेर्नु, यस्तो ब्यागलाई लियो भने पनि फेसनै हुँदो रहेछ ल।
यहाँ। So are you excited for podcast?
अँ, मलाई लाज पनि लागिरह।
भोलि तिम्रो बर्थडे पनि। सो भोलि शुक्रबार 27 गते मनिषाको बर्थडेको दिनमा चाहिँ हाम्रो पोडकास्ट रिलिज हुनेवाला छ है त।
नआउने रे कि फेरि भन्यो भने ढिलो हुने भयो भनेर।
86 किलो।
बढे म तैँले गरेर त्यत्रो च्यालेन्ज भिडियो गरेर जाने भयो यार।
म भन्दा कति किलो, 10 किलो, 12 किलो, 14, 15, 16 किलो, 14-15 किलोले बढिरहेछ त।
आज त फर्म भरेर आउने हो मायालाई।
भर्छ कतिखेर भ्याउने हो जानलाई?
भ्याइहाल्छ नि जसरी।
दिउँसो कहाँबाट खुल्ला हुन्छ र? अनि बिहान बेलुका पो हो त।
खुला हुन क्या हो न, यहीँ गयो नि चाहिँ घर।